गयो, तर गयो भनेर गुनासो होइन। अहिले त्यो हिसाबले अब तपाईँको पहिरो स्लाइडिङ त हेर्नुभयो नि तपाईँहरूले, त्यो स्लाइडिङ चाहिँ रोक्ने वडाध्यक्षको काम हो कि होइन?
एकदम झर्या झरी भयो।
मलाई यो प्रश्नको उत्तर दिनु पर्यो तपाईँहरूले। अब जो जो साथीहरूले हेर्नु भएको छ त्यो उहाँहरूले त्यो रोक्ने, त्यो पहिरो नियन्त्रण गर्ने काम वडाध्यक्षको हो कि होइन?
त्यो
त्यहाँ भएका बस्तीलाई चाहिँ संरक्षण गर्ने वडाध्यक्षको हो कि होइन? अनि 49 घर चाहिँ वडाध्यक्षले ठिक भयो भन्ने, अनि एउटा घर जसले गेबिङमाथि घर बनाएको छ, हामीले लगाइदिएका गेबिङ त खोलो पो छेक्न राखेको त, उहाँलाई घर बनाउन बनाइदिएको त होइन। त्यही खोलामाथि घर गेबिङमाथि घर बनाउनेले चाहिँ गुनासो गर्दा सबै कुरो क्यान्सल हुन्छ भन्ने त छैन नि त। उहाँले पनि 5 फिट दिन्छु, मेरो घरै भत्काएर 5 फिट दिन्छु भनेर चाहिँ बोलेका कुराहरू छन्। भनेपछि यो त वास्तवमा त त्यान्द्रो हो, यत्रो सानो त्यान्द्रो यसो गर्दा किटी गर्दा भाँचिँदा सकिने त्यान्द्रोलाई पहाड बनाएको मात्रै हो। यहाँ जेसिबी आउनुपर्ने पनि थिएन, नगर प्रहरी आउनु पनि थिएन, केही थिएन। तर यसलाई इस्युका रूपमा बनाइएर चाहिँ एउटा चाहिँ गरिएछ, त्यति हो, अरू कुराहरू केही छैन। त्यो गेबिङले अहिले पनि तपाईँ यहीँ भएका साथीहरूलाई सबैलाई सोध्नु, त्यो गेबिङले केही असर भएको छ हुन्छ भन्नुभयो उहाँहरूले भने डोजरै चाहिँदैन, नेत्र काफले काफी पुग्छ, गएर अहिले घन हानिदिन्छ। तर त्यसको लक्ष्य के, उद्देश्य के, त्यहाँभित्रको 14 फिटे बाटो कसरी आउँछ, कहाँबाट क्रसिङ गरेर उहाँहरूलाई पारिपट्टि पुर्याइन्छ भन्ने कुरो त हामीले हेरेका छौँ।
हो, त्यो जुन ग्याबिङले यता सरे जस्तो जुन एल निक्लेको छ त्योदेखि यतापट्टि जुन जग्गा निक्लेको छ नि,
यतापट्टि माथिल्लोपट्टि जुन जग्गा निक्लेको छ त्यो जग्गामा चाहिँ तपाईँको खोलोलाई चाहिँ लगभग 16 फिट राख्ने, त्यसपछिबाट कङ्क्रिट वाल लिएर आउने र खोलो त्यो बिचको चाहिँ यतापट्टि एलको र उसको बिचबाट खोलो बग्छ, त्यहाँदेखि माथिल्लोपट्टि चाहिँ तपाईँको चाहिँ लगभग 14 फिटको बाटो खोलिन्छ। त्यो चाहिँ सिधै भित्रतर्फबाट चाहिँ बाटो खोलिएर चाहिँ माथिको चाहिँ तपाईँको दोभानसम्म जो उहाँहरू बाटो नै हुनुहुन्न अहिले पनि 2 फिटे बाटोभित्र 1 फिटे बाटोभित्र उहाँहरू चाहिँ तपाईँ घरबाट हिँड्छु ल भनेर अहिले सहमतिमा हिँड्दै हुनुहुन्छ उहाँहरू, उहाँहरूको बाटो छैन।
ग्याबिङको पूर्वपट्टि भित्तातर्फ।
त्यो भएका कारणले उहाँहरूलाई कम्तीमा पनि बिमारी हुँदा एम्बुलेन्स छिरोस् भन्ने मान्यताका साथ र उहाँहरूले नै चाहिँ अध्यक्षज्यू सबै लक्ष्मी चोकतिर काम भइसक्यो, अमर बस्ती पनि गरिसक्नुभयो, त्यसपछिबाट चाहिँ यता माथितिर तपाईँहरूको एरिया सबै सक्नुभयो, अमर बस्ती कमा पनि बाटो माथिसम्म पुर्याउनु, हामीलाई चाहिँ कहिले गरिदिनुहुन्छ, दुई दुईचोटि जितिसक्नुभयो, अब चाहिँ गरिदिनुपर्छ भनेर सबै वडावासी टोलवासीहरूले चाहिँ सिग्नेचर गरेर लिएर आउनुभयो क्या। त्यति गरिसकेपछि मेरो आमा सम्मानको चाहिँ आमाले चाहिँ मलाई के भन्नु भने, नेत्र सर तपाईँलाई मैले अस्ति भोट माग्दा पनि सरकै पालामा बाटो हुन्छ, तिमीहरूले दायाँ बायाँ मन नडुलाउनु, सरलाई नै भोट दिनु है, सरले नै गर्नुहुन्छ भन्नुभयो। उहाँले मलाई आएर भनिसकेपछि मैले ठिक छ आन्टी, मैले हजुरको वचन काट्न सक्दिनँ, म जसरी हुन्छ काम गरेर सक्छु, उहाँलाई पनि बचाउँछु, बाटो पनि चाहिँ कुदाउँछु 14 फिटको, खरेलाई पनि नियन्त्रण गर्छु भनेर लागेको। नेत्र काफले व्यक्तिगत काममा चाहिँ लागेको होइन नि। अहिले पनि गएर यहाँ पत्रकार साथीहरूलाई मेरो त अहिले पनि गएर हेर्न ल आग्रह गर्छु, मेरा घरमा अहिले पनि टिन चेपेर बसेको मान्छे म चाहिँ अहिले पनि चाहिँ मेरा घरमा चाहिँ मलाई चाहिँ मेरो पुर्खौली पेसा गरेर बसेको मान्छे म, वडा अध्यक्ष भएर चाहिँ खोलो बेचेर खायो भन्छन् साथीहरू, ती साथीहरूलाई धन्यवाद पनि दिन्छु म। कम्ती मलाई चिन्नु भएको छ र कमेन्ट गर्नुभयो, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अध्यक्ष, यही एउटा कन्फ्युजन हिजो अस्तिको दिन हो नि त घटना त्यो भएको, त्यहाँ एउटा तपाईँहरूले के चाहिँ भनिदिनु भयो भने त्यो चाहिँ जस्तो खोलामा उहाँहरू बसिराख्नु भएको छ त्यो व्यक्तिको जग्गा थियो र हामीले नै 30,000 कि कति धुरमा मिलाइदिएको हो होइन।
हो त, धुरले मैले मिलाइदिएको
यसले चाहिँ के कन्फ्युजन भएछ के भयो भने ए खोलाको जग्गा बेचिदिने भन्ने खालको चाहिँ भएछ, त्यो के हो क्लियर गरिदिनुहोस् त ल।
होइन नि, त्यो त त्यो चाहिँ के हो भने नम्बरी जग्गा हो, धनी पूर्जा यहीँ छ, किता नम्बर यहीँ छ होइन, हामीसित किता नम्बरहरू सबै छ। यो बाँझ गरेर नौकाभित्रको जग्गा पर्छ। तपाईँको पहिले चाहिँ कस्तो थियो भनेदेखि खोला वारिपट्टि थियो, उहाँहरूको जग्गा समतल जग्गा चाहिँ ओरसम्म आएको थियो, त्यहाँ अलिकति मात्रै गएको थियो। त्यहाँ चाहिँ हाम्रा चाहिँ बासीहरू चाहिँ वडावासीहरू त्यहाँ बस्नुभयो, सङ्घर्ष गर्नुभयो। तपाईँको चाहिँ कहिले लखटिए, कहिले कुटिए, कहिले कुटाइ खानुभयो, हरेक गरेर त्यहाँ बस्नुभयो। बसिसकेपछि एउटा मानव बस्ती बस्यो। बसिसकेपछि चाहिँ तपाईँको अलिकति राम्रो हुँदै गएपछि जग्गा धनीहरूलाई पनि अलिकति चाहिँ ओहो यहाँ त अलिक ठिक हुँदै गएछ, मेरो जग्गा थियो भन्ने जग्गा धनी पूर्जा आउन थाले, हरेक आउन थाले, उहाँहरूलाई दबाब आउन थाल्यो। दबाब आएपछि वार्डमा आउन थाल्नुभयो, वार्डमा आएपछि छलफल भयो। धरान उपमहानगरपालिकाको इन्जिनियर साहब देशकुमार राईको पनि त्यहाँ जग्गा छ, त्यो उहाँकै भतिजो राजु राई यहीँ हुनुहुन्छ।
उहाँहरूले होइन यो मेरो जग्गा भनेर विवाद गरिसकेपछि हामीले वडाको कार्यालयले र वडाध्यक्षहरूले के त भन्दा समन्वय भूमिका गर्नुपर्ने।
हजुर।
त्यो समन्वय भूमिका गर्नका निमित्त वडामै बसाएर चाहिँ तपाईँको छलफल गरियो। धेरैचोटि छलफल भयो। त्यही भारती बहिनी आउनु भएको छ छलफलमा, उहाँहरू आउनुभयो, अब यो यसरी भयो, यहाँ पऱ्यो त्यहाँ पऱ्यो भन्दै छलफल गर्दा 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 उहाँ 70,000 धुर भन्नुहुन्छ, घरि 80,000 भन्नुहुन्छ, घरि अन्तिममा आएर 30,000 रुपियाँ धुर उहाँलाई त्यो जग्गा चाहिँ पास गराइदिएको,
भनेपछि त्यो जग्गा धनीबाटै उहाँहरूले किन्नुभएको, त्यसमा तपाईँहरूले चाहिँ मध्यस्थकर्ताको रूपमा
किन्नु भएको। मध्यस्थकर्ताको रूपमा चाहिँ उहाँलाई चाहिँ उ गरिदिएर जग्गा बुक गर्नुभयो। त्यसपछि उहाँको छेउको बाटो पनि मैले नै आफै ढलाई गरिदिएर लगेको। अब कम्ती यहाँ तपाईँको अब हिजो सुकुम्बासी भने पनि अहिले त त्यो होइन, तपाईँले जग्गा किनिसक्नुहुन्छ, घर बनाउनु भएको छ भने त्यहाँदेखि मुनिसम्म आउने बाटो चाहिँ मैले नै ढलाई गरिदिएको। अब
त्यो भूको लाइनबाट आएको।
बुबु लाइनबाट आएको। अब जग्गा दिने दाताहरू यहीँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा सबै चाहिँ कुरो त्यहाँ सबै कुरो भएको एउटै मात्रै कारण अहिले
ग्याबेनमाथि।
ग्याबिनमाथि घर बनाएर उहाँले नगर्नुहोस् न भनेर पटक पटक आग्रह गर्दा पनि वडाको कुरो सुन्नु भएन। बाटो खोल्नुपर्छ भनेर सबै तातिनुहुन्छ, उहाँ बाटो दिन्न भन्नुहुन्छ। ए बाबा बाटो दिन्न भन्न त पाइएन नि त, कम्ती आउने 5 फिटको बाटो अलिकति 5 फिट त छोडिदिनुहोस् भन्दा एकचोटि सहमति गरेर 2 घन्टापछि घर पुगेर फर्केर आएपछि सहमति बिग्रियो। त्यसरी चाहिँ भएको छ। र बुझ्दाखेरि सत्य तथ्य कुरो बुझ्दिन आग्रह गर्न चाहन्छु।
अध्यक्षज्यू अलिकति ल अब अन्तिममा हामी
म चाहिँ क्याम्प जानु पर्यो।
जुन यो अस्तिको घटनामा चाहिँ के अब सञ्चारकर्मी भनौँ अथवा युट्युबर भनौँ होइन, तिमीहरूको पनि अतिरञ्जित त्यो जुन भिडियोहरू प्रसारण भएको कारण पनि यो चाहिँ अलिकति उग्र रूप लियो भन्ने भएको थियो।
हो,
अनि त्यस पश्चात चाहिँ अब जो अब युट्युबर आउँछन् अथवा सबै युट्युबर हुँदैनन्, युट्युबर भन्ने त अब कोही समाचार बेसमा काम गर्ने होलान् होइन, कुनै अब भ्लगको रूपमा काम गर्ने होलान्। तथापि अब हामी कतिपय त सत्य तथ्य घटना त बाहिर निकाल्ने हामी लक्ष्य लिएर जान्छौँ।
एकदम एकदम
त्यति बेला त्यहाँको स्थिति अब हिजोको स्थिति एउटा के भयो भने जो आए पनि हामी क्यामेरा खोल्छौँ फुटाइदिन्छौँ होइन भन्ने यो स्थिति आएको थियो।
हो।
त्यसो गर्दा त त्यसले चाहिँ एउटा के भयो भने सत्य तथ्य घटना चाहिँ आम जनमासमा त नजानै पर्यो नि त होइन। त्यस सम्बन्धमा चाहिँ तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले आम सञ्चारकर्मीलाई होइन र अन्य जे होस् युट्युब चलाउने अथवा जे होस् एउटा सञ्चारको माध्यममा आबद्ध भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त तपाईँले राम्रो प्रश्न गर्नु, मलाई एकदम खड्केको विषय र चित्त दुखाइको विषय पनि हो। यहाँहरूले अनलाइन मिडिया प्रणाली दर्ता गर्नुभयो, एक प्रकारको फलामका चिउरा चबाए जस्तो गरेर सङ्घर्ष गरेर तपाईँको चाहिँ एउटा उ गर्ने छौँ। दुःखको विषय र दुःखका कुराहरू यहाँ मसित अहिले पनि भिडियो जीवितै छ। हाम्रा केही मिडियाका साथीहरू चाहिँ नगरपालिकाको इन्चार्जको रूपमा काम गरे जस्तो तरिकाले मेयर साहबलाई रिपोर्टिङ लगेर देखाइदिने, अनि त्यो रिपोर्टिङका आधारमा कुन प्राविधिकले काम गर्दैन त्यो प्राविधिकले मैले भनेको कुरा टेरेन भनेर मेयर साहबलाई सुनाइदिने, अनि मेयर साहबले ठाडो हान्ने र डोजर बोकेर आउने, यस्ता खालका प्रवृत्तिका काम हामीले देख्यौँ। तपाईँले भने जस्तै अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर हिजो हामी तर्सेकै हौँ। निशानेको सन्दर्भमा पनि त्यो भएकै हो। केही साथीहरूमा असर पर्न गयो होला, म त्यो क्षमा प्रार्थी छु। साथीहरू मोबाइल लिएर अगाडि अगाडि तातिँदै हुनुहुन्थ्यो, हामीले नै भनेका हौँ